नमस्ते, म डाक्टर के.पि देवकोटा, म बच्चाहरूको सर्जन अथवा पिडियाट्रिक सर्जन। आज हामी बच्चाहरूमा एपेन्डिसाइटिस हुन्छ कि हुँदैन, किन हुन्छ, कति हुन्छ, उपचार के हो, त्यसबारे केही बोल्न गइरहेका छौँ। अरू रोग जस्तै बच्चाहरूमा एपेन्डिसाइटिस पनि एकदम कमन रोग हो र यो सर्वत्र एपेन्डिसाइटिस चाहिनेको इन्सिडेन्स लगभग एक नास नै छ। त्यसको मतलब कि 10,000 जना मान्छेमा बच्चाहरूमा, अलि हुर्केका बच्चाहरूमा एपेन्डिसाइटिस लगभग 19 देखि 30 जनाको चाहिने एपेन्डिसाइटिस हुन्छ भने अलि साना बच्चाहरूमा, प्री स्कुल एजका बच्चाहरूमा चाहिँ नि 6 देखि 13% सम्मको एपेन्डिसाइटिस हुने गर्दछ। यस हिसाबले झन्डै एउटा बाल अस्पतालमा झन्डै दिनको एउटा एपेन्डिसाइटिसको बच्चाहरू चाहिँ आएको पाइन्छ। यसरी जुन जनमानसमा बच्चाहरूलाई नै एपेन्डिसाइटिस हुन्छ र भन्ने एउटा चाहिँ नि जुन एउटा शङ्का छ, त्यही निवारण गर्नको लागि बच्चाहरूमा एपेन्डिसाइटिस प्रशस्तै हुन्छ र एपेन्डिसाइटिसको डायग्नोसिस, त्यसको रोगको निदान टाइममा गर्नुपर्छ। ठुलो मान्छेहरूको जस्तो एपेन्डिसाइटिसको जुन लक्षणहरू हुन्छ, सानो बच्चाहरूमा त्यसको लक्षणहरू अलिकति फरक हुन्छन् र बच्चाहरू रोइ कराई गर्ने कारणले गर्दाखेरि डाक्टरहरूले जाँचेर एपेन्डिसाइटिस पत्ता लगाउनको लागि अलिकति अनुभव नै चाहिन्छ। भर्खरका डाक्टरहरूले, अनुभव प्राप्त नभएका डाक्टरहरूलाई चाहिँ नि बच्चाहरूको एपेन्डिसाइटिस डायग्नोसिस गर्न अलिक कठिन नै हुन्छ। र बच्चाहरूको एपेन्डिसाइटिसको फिचर साधारणतया सुरुमा उल्टी गर्ने, भमिट गर्ने, त्यसपछि बेसरी पेट दुखेर आउने, सुरुमा पेट दुख्ने, हराउने र पछि गएर एकनासले पेट दुख्ने र विशेष गरी दाहिने भागको तल्लो भागमा चाहिँ नि गएर पेट धेरै दुख्ने, पेट छाम्दाखेरि धेरै दुख्ने, यो प्रक्रियाले चाहिँ यस्तो देखियो भने चाहिँ नि एपेन्डिसाइटिस हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। रोगको यकिन निदान गर्नको लागि पहिलो कुरो रगतको जाँच गर्नुपर्छ। रगतको जाँचले एपेन्डिसाइटिस हो कि होइन भन्नको लागि धेरै मद्दत गर्दछ। त्यसको साथै अल्ट्रासाउन्ड पनि गर्नुपर्दछ, किन भन्दाखेरि अल्ट्रासाउन्डबाट चाहिँ नि एपेन्डिसाइटिस भएको खण्डमा कहिलेकाहीँ एपेन्डिक्स सुन्निएको, त्यो अङ्ग सुन्निएको देखिन्छ। र त्यसबाहेक अल्ट्रासाउन्डको महत्त्व यो पनि छ कि यदि एपेन्डिसाइटिस होइन भने अरू के रोग छ, पत्थरी छ कि अरू केही ग्ल्यान्डहरू बढेको छ कि अरू रोगहरूलाई पनि केही इन्डिकेट गर्दछ। त्यसै कारणले अल्ट्रासाउन्ड गर्न पनि जरुरी हुन्छ। रोगको निदान भइसकेपछि, डायग्नोसिस भइसकेपछि यसको साधारणतया उपचार भनेको शल्यक्रिया नै हो। शल्यक्रिया आजभोलि ल्याप्रोस्कोपिक तरिकाबाट नि शल्यक्रिया गर्न सकिन्छ, तर अलिकति लेट कन्डिसन, लेट अवस्थामा आएको छ भने ल्याप्रोस्कोपिक भन्दा ओपन सर्जरी, खोलेरै गरेर सर्जरी गर्नुपर्ने सर्जरी चाहिँ उपयुक्त हुन सक्छ। त्यसको निर्णय त अवश्य पनि सर्जनले आफैले गर्नुहुनेछ। यो एपेन्डिसाइटिसको अरू ठुलो मान्छेमा भन्दा जोखिम अलिकति बढी छ बच्चाहरूमा, किन भन्दाखेरि बच्चाहरूको इम्युन पावर त्यति बढिसकेको हुँदैन। र दोस्रो कुरो, जुन डिफेन्स मेकानिजम हाम्रो पेटभित्रको हुन्छ, ठुलो मान्छेमा जुन डेभलप भइसकेको हुन्छ, बच्चाहरूमा त्यो डिफेन्स मेकानिजम डेभलप नभइसकेको कारणले गर्दाखेरि एपेन्डिक्स फुट्ने सम्भावना धेरै हुन्छ। त्यसको मतलब अरू ठुलो मान्छेको तुलनामा चाँडै फुट्ने सम्भावना हुन्छ। यस कारणले पनि समयमै त्यसको डायग्नोसिस गर्न र समयमै उपचार गर्न अत्यन्त जरुरी हुन्छ। अहिलेको कन्टेक्स्टमा एपेन्डिसाइटिसको उपचार एक किसिमले सरल नै मान्नुपर्छ। हुन त यसबाट नहुने, मोर्टालिटी नहुने भन्ने कुरो होइन, तैपनि अहिलेको आधुनिक चिकित्सा प्रणालीमा अहिले भएको एन्टिबायोटिकहरूमा अपरेसनपछि त्यस्तो खासै समस्या त्यति धेरै आउँदैन। टाइममा अपरेसन भएमा, टाइममा निदान भएमा, टाइममा उपचार भएमा बच्चाहरूको शल्यक्रिया पनि सफल हुन्छ र सम्पूर्ण चाहिँ नि ट्रिटमेन्ट राम्रो हुने गर्दछ। केही कारणहरू बच्चाहरूमा र ठुलो मान्छेहरूमा एपेन्डिसाइटिस हुने कारणहरू।
मध्ये केही कारणहरू एउटै कारण एउटै जस्तै कारण हुन्छन् भने केही कारणहरू फरक पनि हुन्छन्। बच्चाहरूमा साधारणतया एपेन्डिसाइटिस हुने कारण कि त्यसको बनावटमै अलिकति जन्मजातै बनावटमा अलिकति केही फरक हुन सक्दछ र त्योभन्दा नि मुख्य कुरो एपेन्डिक्स भनेको पनि एक किसिमले आन्द्राकै भाग भएको कारणले त्यहाँ पनि हामीले खाएको चिजहरू, फोहोर चिजहरूको सञ्चालन भइरहेको हुन्छ र त्यो एपेन्डिक्सभित्र केही गरी हामीले खाएको चिजहरूको, आन्द्राभित्रको चिजहरूको चाहिँ सञ्चालनमा अवरुद्ध भयो भने राम्रोसँग सञ्चालन हुन सकेन र त्यो फोहोर चिज आन्द्रामै चाहिँ रिटेन भएर बसिराख्यो भने त्यसले गर्दाखेरि एपेन्डिसाइटिस हुने चान्स धेरै हुन्छ।
यो वंशानुगत रोग भन्न चाहिँ यसलाई मिल्छ कि मिल्दैन?
त्यसरी वंशानुगत रोग चाहिँ यसलाई भन्न मिल्दैन। र यति हुँदाहुँदै पनि फेरि पहिला जसरी एक जमानामा एपेन्डिक्स चाहिँ नि एपेन्डिसाइटिसको रोग नहुँदै पनि निकाल्नुपर्छ, अरू कुनै कारणले पेटको अपरेसन गर्नु छ भने एपेन्डिक्स निकालेर फाल्नुपर्छ भन्ने एक जमानामा मान्यता थियो। तर अहिले आएर एपेन्डिक्सको पनि एउटा इम्पोर्टेन्ट काम छ हाम्रो इम्युनिटीको, हाम्रो इम्युनिटी पावर सम्बन्धीकोमा चाहिँ नि यसको एपेन्डिक्सको इम्पोर्टेन्ट काम छ भन्ने चाहिँ नि अहिले पत्ता लागेको कारणले गर्दाखेरि अरू कुनै कारणले पेटको अपरेसन गरिएको छ भने जसरी पहिला एपेन्डिक्स पनि निकालिन्थ्यो, आजभोलि त्यो निकाल्न हुँदैन भन्ने चाहिँ नि साइन्सले प्रमाणित गरेको छ।